हो दर्शकवृन्द, आखिर कान्छी सागरको मामली घर पुगेर त्यहाँ सुतिरहेका व्यक्तिलाई उठाएपछि एक आपसमा आँखा जुत्दा कान्छी किन निराश भइन् त? हो दर्शकवृन्द, यसै विषयमा आज हामी चर्चा गर्नेछौँ। हो दर्शकवृन्द, बिहानै उठेर कान्छी र सागर आफ्नो मामली गाउँतर्फ लाग्छन् र बचपनमा यानि कि बच्चामा आमाले हातमा समाउँदै यो बाटोमा हिँडाएको अत्यन्तै धेरै याद आउन थाल्यो मलाई कान्छी भन्दै सागरले आफ्नो श्रीमतीलाई सुनाउँछन् र श्रीमती यानि कि कान्छीले पनि भनिरहेकी हुन्छन्, हो नि बुढा, बचपनका यानि कि बाल्यकालका यादहरू र ती हातमा कोमल हातले समाउँदै डोर्याएकी ती आमाका यादहरू कहिले पनि हामीले भुल्नु हुँदैन। र त्यो सुनेपछि सागर पनि आँखाभरि आँसु बनाउँदै कान्छीको अनुहारतिर हेर्छन् र कान्छीले पनि भनिरहेकी हुन्छन्, हुन त मलाई पनि मेरी आमाले घुमाएको र ती मेलापात गर्दा ढडेलोमा बोकेको र आफूले नखाई हामीलाई खुवाएका दिनहरू सम्झिँदा मलाई पनि रुन मन लाग्छ बुढा। तर हामीले यसरी पुराना दिनहरू सम्झिएर रुएर कहाँ हुन्छ र? तपाईँ त अझ मलाई फ्रेस बनाउँछु र नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ वातावरणमा घुमाउँछु भनेर यहाँसम्म लिएर आउनु भएको छ। अहिले तपाईँ नै रुन थाल्नुभयो भने त म कसरी फ्रेस हुन्छु र? र तपाईँ रुनुभयो भने त म पनि रोइहाल्छु नि। आखिर दुई आत्मा एक शरीर हौँ हामी भनेर त्यत्रो मिठो कुरा गर्ने कान्छी एक्कासी सागरको मामूली घरमा पुगेर मान्छे उठाउँछन् र त्यो उठाएपछि हँसी खुसी भएकी कान्छीको अनुहारमा निराशा किन छाउँछ? आखिर ती सुतेका मान्छे को थिए त? पहिला कान्छीसँग बिहे गर्ने यानि कि कान्छीको परिवारले मागी बिहे गरेर त्यही व्यक्तिको हातमा कान्छीलाई सुम्पिएका थिए र जुन नाबालिका अहिले सागरकी छोरी भनेर हिँडिरहेकी छिन् उसको रियल बाबा तिनै थिए। या त पहिलाको श्रीमानसँग अनुहार मिल्ने अरू कोही थिए त? त्यो भने तपाईहरूलाई अर्को भिडियोमा जानकारी गराउने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।